स्वास्थ्य छ भने छोरा बुहारी सबैले राम्रो मान्छन्। कहिले सहिले जान सक्नुभयो भने त्यति नै जहाँ पाए त्यहाँ मुख पिसाब फेरिदिने गर्नु भने फेरि कहिले यिनीहरू जालान् भन्ने सोच्छन् घरकाले पनि। त्यस कारण आफ्नो शरीरलाई राम्रो गराउनको लागि एक दिन भए पनि धैर्य धारण गरेर सुनिदिनु, के अरे चेक जाँच गर्नु होला।
सेवा लिनु होला।
के अरे विज्ञ विज्ञ नर्स डाक्टरहरू आउनु लाग्नु भएको छ। मजाले सुगर प्रेसर के के खाने भन्नुहुन्छ, जे जे भन्नुहुन्छ त्यति खाने, नखाने भनेपछि नखाने। किनभने यो शरीरभित्र हामीले त्यस्ता डाक्टरले भनेर हुन्छ र म खाइरहेको जार के छोक्ला भन्ने होइन। त्यही जार खाएपछि फेरि लग्ला छिटो छिटो नाति नतिना नदेख्न पाइएला। अनि बरु भात खान साग खानु भनेपछि आँखा देखिन्छ। जे जे नखाने भन्नुहुन्छ त्यो त्यो नखाने, जे जे गर्ने भन्नुहुन्छ त्यो त्यो गर्ने।
लाइन त्यस्तो यताबाट घुमेर।
अब यो उमेर पनि हामीसँग हेर्नुहोस् भएन पहिलेको जस्तो। पहिले त धेरै काम गर्थ्यौँ, अब आराम गर्ने, खुसी हुने। छोरा बुहारी जो जो छन् घरका मान्छेसँग पनि हेर, मैले बुढो हुँदासम्म मैले मेरो काम गर्न सकेको छु, मलाई हेला नगर है भन्ने। त्यसो भयो भने आफूलाई पनि के अरे एक्लो फिलिङ हुँदैन। त्यसकारण तपाईँहरू पनि सरसफाइ ट्याक्क गरेर बस्नु भने कोही हेला गर्दैन। सरसफाइ भएन भने ए बुढिया गन्धाइछन् भन्छन्। त्यही भएर सरसफाइ पनि टक्क हुने, जस्तो लुगा भए पनि आफै धुने, टक्क सुकाउने। अनि ज्ञानी सासू ससुरा, ज्ञानी हजुरबुवा हजुरआमालाई कसैले हेला गर्छ? गर्दैन। त्यस कारण ज्ञानी बन्यो भने जिन्दगीभर घरका मान्छेले पनि राम्रो गर्छन्, टोलका मान्छेले पनि राम्रो गर्छन्। यी यस्तो भिडभाडमा आए पनि आहो बुढी भएर पनि कस्तो राम्रो चिटिक्क परेर आइछिन् भन्छन्। अनि त्यसले गर्दाखेरि आफ्नो काम आफै गर्ने भएर आफ्नो ल तिमीलाई खुसी दिन्छु भनेर हुँदैन। खुसी भन्ने कुरा आफै भित्रबाट मनाउने हो। त्यसकारण 5 बजे भने होइन, यहाँ चट्ट बस्नु होला एकदम यसो आरामले कुर्सीमा बसेर नपाएले कुर्सीमा, नभए भुइँमा बसेर पनि जचाएर मात्रै जानु होला है त। सबैलाई विनम्र अनुरोध, सबैको मुखमा खुसी होस्, सुखी होस्। पानी खानु होला, पानी पनि राम्रो छ। यहाँ नर्स डाक्टरले खाने पानी हो, ढुक्क भएर पानी खानु होला। उहाँहरूले जे जे भन्नुहुन्छ गर्नु होला। सबैलाई अनुरोध गर्दै यहाँ आइदिनु भयो, तपाईँहरूलाई देख्न पायौँ, भेट्न पायौँ, हामीलाई पनि खुसी लाग्यो। सबैको शरीर स्वस्थ होस् भन्ने शुभकामना दिन चाहन्छु। हस्, सबैको भलाइ होस्।
मेरो नाम ओम प्रकाश न्यौपाने हो। म तुलसीपुर उपमहानगरपालिका स्वास्थ्य महाशाखा प्रमुख रूपमा काम गर्छु। अहिले हामीले यो धेरै ठुलो सेवा होइन, खासै तिनवटा रोगको सेवा हामी दिइरहेका छौँ। पहिलो कुरा ब्लड प्रेसर जाँच, दिमागको नसा फुटेर प्यारालाइसिसका रोगहरू भइरहेको छ, त्यसलाई समयमै जाँच गर्नुपर्छ भन्ने कुरा हो। आज हामी देखिरहेका छौँ अलिक पाका मान्छे आउनु भएको छ, तर हामीले प्रचार गरेको कुरा के हो भने 30 वर्षभन्दा माथिलाई जोखिम छ भने हो। अर्को हामी मृगौलाको चाहिँ जाँच गरिरहेको छौँ, पिसाबमा एल्बुमिन जाँच गरिरहेको छौँ र अर्को हामीले सुगरको जाँच गरिरहेको छौँ। यो जाँच गरेर रोग पहिचान गर्दैछौँ। हामीले जोखिम भएको मान्छेलाई हामीले परामर्श गर्छौँ अनि स्वस्थ रहने तरिका सिकाउँछौँ र हामीले ठुलो अस्पतालमा रिफर गर्दछौँ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँ नआत्तिएर जाँच गर्नुहोला र तपाईँ आज यो तपाईँको औषधि मलाई यो औषधि चाहियो भन्नुभयो भने चाहिँ नमिल्न सक्छ। यो आज जाँच गर्ने, स्क्रिनिङ गर्ने र जोखिम पत्ता लगाउने हो। यो चाहिँ औषधि बाँड्ने शिविर होइन, कुरा बुझ्नु होला है हजुरहरूले। नत्र पछि के हुन्छ फेरि त्यहाँ गएको थियौँ केही दिएनन् भन्ने हुन्छ। तर ब्लड प्रेसर भएको मान्छे छ भने चित्त डाक्टर साहबले चाहिँ जाँच गरेर तपाईँलाई चाहिँ ब्लड प्रेसरको दबाई दिनुहुन्छ। सुगर नै देखियो भने आज जाँच गरेर सुगरले अन्तिम सुगर हुँदैन फेरि है। आज पहिलोपटक जाँच गर्नु भएको छ, सुगर देखियो भने यो सुगर भयो मानिँदैन, 3 पटक जाँच गर्नुपर्छ, आज 15 दिनमा र अर्को 15 दिनमा। तर बिचमा चित्त डाक्टर साहबले के गर्नुहुन्छ भने तपाईँलाई फेरि परामर्श गर्नुहुन्छ, तपाईँलाई सुगर देखियो तपाईँले यसरी खानुपर्छ भन्ने सिकाउनुहुन्छ र अर्को जाँच कहिले गर्ने भनेर पत्ता लगाउनुहुन्छ। त्यो भएर आज जाँचेको फाइनल होइन, आज हामीले जोखिम पत्ता लगाइराखेका मात्रै हो। त्यसो भएको कारणले गर्दाखेरि यही सन्देश दिन चाहन्छु। आज हामी तुलसीपुर उपमहानगरपालिका, प्रदेश सरकार, सङ्घीय सरकार र तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 11 को वडा कार्यालय र यहाँको चाहिँ व्यवस्थापन समितिको सहयोगले हामी यो सब काम तपाईँलाई गरिरहेको छौँ। र फोन गरेर 30 वर्षभन्दा माथिका सबै आउन भनेर भनिदिनुहोस्। हामी 20-22 जना मात्र होइन, 400-500लाई सेवा दिन चाहन्छौँ। त्यो तयारी हामीसँग छ। आज म यही सन्देश दिन चाहन्छु, यही भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार। अहिले।
यति बेला समुदायमा नसर्ने रोग खास गरिकन उच्च रक्तचाप, मधुमेह, मृगौला रोग, मुटु रोग, क्यान्सर जस्ता रोगहरू बढिरहेको अवस्थामा स्थानीय सरकार तुलसीपुर उपमहानगरपालिकाको सक्रियतामा यो कार्यक्रम आयोजना गरिएको छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 11 का बासिन्दाहरूलाई यहाँ बोलाएर आज स्क्रिनिङ गरिएपछि जम्मा 219 जना सेवाग्राहीहरूमध्ये 169 जना महिला र 50 जना पुरुषले सेवा दिनुभएको छ। तथ्याङ्क हेर्दाखेरि एउटा यस्तो चुनौतीपूर्ण अवस्था फेला परेको छ, जस्तो उच्च रक्तचापका बिरामीहरू 27 जना हुनुहुन्छ, मधुमेह रोगका बिरामीहरू 47 जना हुनुहुन्छ, मोटोपन भएर ओभरवेट भएका मानिसहरूको सङ्ख्या 99 जना छ र पिसाबमा प्रोटिन देखिएको मानिसहरूको सङ्ख्या 11 जना रहेको छ। यस अर्थमा यो तथ्याङ्कले बताउँछ समुदायमा नसर्ने रोग, मुटु रोग, मृगौला रोग र यो मुटु मृगौला रोग तथा मुटु रोगसँग सम्बन्धित समस्याहरूलाई अझ बढाउनका लागि रिस्क फ्याक्टरको रूपमा मोटोपनको सङ्ख्या पनि बढिरहेको छ। यस्तो अवस्थामा स्थानीय स्तरमा जनचेतना फैलाउनका लागि यो कार्यक्रम आयोजना गरिएको हो। जीवनशैली परिवर्तन गर्नका लागि थप सुधारका कार्यक्रमहरू गर्न जरुरी छ। यो कार्यक्रम सम्पन्न गर्नका लागि सहयोग पुर्याउनुहुने, योगदान गर्नुहुने सम्पूर्ण महानुभावहरूप्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दछु। उरहरी स्वास्थ्य चौकी परिवार बेल्टाकुरा।